नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएता कागजात विहीन आप्रवासीहरूलाई देश निकाला तथा विभिन्न मुलुकहरूलाई दिइँदै आएको अनुदान कटौती गर्न कम्मर कसेर लागि परेका छन् डोनाल्ड ट्रम्प। उनको यस्ता कदमले विश्व नै तरंगित भइरहेको अवस्थामा अमेरिकाले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएडको 83% कार्यक्रमहरू रद्द गर्ने भएको खबर सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सामाजिक सञ्जाल एक्स मार्फत झण्डै 6 हप्ताको समीक्षापछि आधिकारिक रूपमा नै युएसएडका 83% अर्थात् 835 कार्यक्रम रद्द गर्ने निष्कर्षमा पुगेको जानकारी गराएका छन्। यसले युएसएडले समीक्षा गर्ने र सहयोग सुचारू गर्ने पर्खाइमा रहेकाहरूमा भने निराशा थपिएको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। रुबियोले सरकारी विभागहरूमा लागत कटौती र रोजगार कटौती गर्ने अभियानमा अर्बपति इलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग डीओजीईलाई समर्थन गर्दै धन्यवाद पनि दिएका छन्। त्यसो त यसअघि नै ट्रम्पले गत जनवरीमा नै विदेशमा खर्चको मूल्याङ्कन गर्न भन्दै 90 दिनको लागि सबै अमेरिकी वैदेशिक सहायता रोक्न माग गरिएको एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यस अन्तर्गत युएसएडका 83% कार्यक्रमहरू भने रद्द गरिएको बीबीसीले उल्लेख गरेको छ। हाल रद्द गरिएका 5200 सम्झौतामा अरबौं डलर खर्च भए तापनि अमेरिकाको मुख्य राष्ट्रिय हितलाई हानि पुर्याइरहेको निष्कर्ष निकालिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार अमेरिकाले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएडका 83% कार्यक्रम रद्द गरिएको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमा एक कार्यकारी आदेशमा हस्ताक्षर गरे, जसमा उनले विदेशमा खर्चको मूल्याङ्कन गर्न समय दिनका लागि सबै अमेरिकी वैदेशिक सहायता रोक्न माग गरिएको थियो। 6 हप्ताको समीक्षापछि हामी आधिकारिक रूपमा युएसएडका 83% कार्यक्रम रद्द गर्दैछौँ। अहिले रद्द गरिएका 5200 सम्झौतामा अरबौं डलर खर्च गरिएको थियो, जुन संयुक्त राज्यको मूल राष्ट्रिय हितहरूसँग मेल खाँदैन र केही अवस्थामा हानि पनि पुर्याएको थियो। त्यसो त युएसएडले विश्वभर अमेरिकी मानवीय सहायता प्रदान गर्दछ। लगभग 120 देशहरूमा स्वास्थ्य र आपतकालीन कार्यक्रमहरू सञ्चालन गर्दछ। रुबियोले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा उल्लेख गरेका छन्, यो सँगै केही बाँकी कार्यक्रम 18% मात्र अब अमेरिकी विदेश मन्त्रालयबाटै सञ्चालन हुनेछ। रुबियोले सोमबार विशेष गरी सरकारी विभागहरूमा लागत कटौती र रोजगार कटौती गर्ने अभियानमा अर्बपति इलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग डीओजीलाई धन्यवाद दिएका छन्। ट्रम्प र उनका सहयोगीहरूले विदेशी सहयोग बेकार भएको र अमेरिकी हितमा नरहेको र सहायता कटौतीले कमजोर मानिसहरूको जीवन जोखिममा पार्न सक्ने सहायता समूहहरूले तर्क गरेका छन्। त्यसो त युएसएडले विश्वभर अमेरिकी मानवीय सहायता प्रदान गर्दछ। लगभग 120 देशहरूमा स्वास्थ्य र आपतकालीन कार्यक्रमहरू सञ्चालन गर्छ। त्यसैले विश्वभर छरिएर रहेका मानवीय सहायता कार्यक्रममा सामेल सङ्घ संस्थाहरूले लामो समयदेखि चलिरहेका युएसएडका सहायता कार्यक्रम बन्द हुँदा अहिले तत्कालै त्यसका गम्भीर परिणामहरू देखा परिसकेकाले आगामी दिनहरूमा पनि परिणामस्वरूप कतिपय ठाउँमा मानव जीवन समेत जोखिममा पर्ने चेतावनी दिएका छन्। तर उता ट्रम्प प्रशासनले भने बारम्बार रूपमा अन्तर्राष्ट्रिय जगतमा गर्ने खर्च अमेरिका पहिले भन्ने नीतिसँग मेल खानुपर्ने बताउँदै आएको छ। जनवरी 20मा ट्रम्पले दोस्रो कार्यकाल सम्हाल्ने बित्तिकै युएसएडका हजारौं कर्मचारीलाई बिदामा बस्न भनिएको थियो भने विदेशमा खटेका कर्मचारीहरूलाई पनि फिर्ता बोलाइएको थियो। त्यति बेला पहिलो दिनमै हस्ताक्षर गरिएको कार्यकारी आदेशमा ट्रम्पले अन्तर्राष्ट्रिय सहायतालाई पनि रोक्का गर्दै युएसएडका विदेशस्थित कामको समीक्षा गर्न आदेश दिएका थिए। त्यो समीक्षा गर्ने जिम्मेवारी भने इलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डीओजीलाई दिएको छ, जसमा हाल विकास सहायता कार्य सम्बन्धी हजारौं ठेक्काहरू रद्द गरिसकिएका छन् भने हजारौं कर्मचारीहरूलाई बर्खास्त गरिएको छ। यसरी सत्तामा ट्रम्पको आगमनसँगै युएसएडका कार्यक्रम बन्द हुँदा यसको प्रत्यक्ष तथा अप्रत्यक्ष असर नेपालमा मात्रै नभई विश्वभरि नै परिरहेको छ। यहाँसम्म कि अमेरिकाकै डेमोक्रेटिक पार्टी तथा अन्य कैयौं मानवीय सहायता संस्थाहरूले अमेरिकी संसद कंग्रेसले कोष उपलब्ध गराउँदै आएको युएसएडका कार्यक्रमहरू रोक्ने कार्य अवैध भन्दै मुद्दा समेत हालेका छन्। संसारभरि नै युएसएडलाई विभिन्न कार्य दिएको मध्येमा भोकमरीको अनुगमनदेखि लिएर पोलियो खोप तथा द्वन्द्वग्रस्त क्षेत्रहरूमा खाद्य सहयोगहरू समावेश रहेका थिए। तर यसरी कार्यक्रम रोका भएपछि त्यसको असर देखिन थालिसकेको छ, जसको ज्वलन्त उदाहरण भने सुडानमा मानवीय सहायता बन्द हुँदा त्यहाँको गृह युद्धमा परेको अति विपन्न मानिसहरूको निम्ति खडा गरिएका सामुदायिक भान्सा बन्द हुँदा करिब 20 लाख मानिस प्रभावित भएका छन्। त्यसैगरी उता तालिबान सरकारले महिला शिक्षामा बन्देज लगाएपछि भागेर ओमान पुगेका दर्जनौं अफगान महिलाहरू अब तिनलाई युएसएड मार्फत प्राप्त छात्रवृत्ति अचानक रोकिएपछि स्वदेश फर्कने बाध्यतामा रहेका छन्। त्यस्तै छिमेकी राष्ट्र भारतमा पनि तेस्रो लिङ्गीहरूको निम्ति 3वटा सहरमा खोलिएको मेडिकल क्लिनिकहरू बन्द भएका छन् भने नेपालको अवस्था पनि त्यस्तै छ। नेपालमा विगत 70 वर्षदेखि कार्यरत युएसएडले सन् 2023 देखि 2029 सम्मका लागि नेपालमा कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपैयाँ बराबरका कार्यक्रमहरू सञ्चालनमा रहेको तथा स्वीकृत भएकोमा हाल केही अलपत्र तथा केही ठप्प बनेका छन्। यी कार्यक्रम अब पुनः सञ्चालन हुनेमा भने आश गरौं तर भर नपरौंको अवस्था सृजना भएको छ। सँगै स्वास्थ्य तथा सामाजिक सेवाको काम बाहेक अमेरिकी उद्देश्य पूर्ति गर्नेदेखि लिएर धर्मान्तरणका लागि भने समेत यसको रकम नेपालमै दुरुपयोग भएको अमेरिकी सांसद र स्वयं राष्ट्रपति ट्रम्पले गरिसकेका छन्। उनले यसलाई फ्रडको संज्ञा पनि दिएका छन्।